उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रायोजक
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। एसकेएम पार्टीले पत्रकार सम्मेलन डाकेर आफ्नो 100 दिनको रिपोर्ट कार्ड गर्यो जारी। कालचिनी खण्डको मेन्दाबारी ग्राम पञ्चायत संलग्न साताली नाका डाँडामा साङ्गठनिक सभा सम्पन्न। गोरामोमो जनचेतना संघर्ष समितिले गर्यो बालासन जल परियोजनाको भ्रमण। सिक्किम राज्यले प्राप्त गर्यो खुल्ला दिशामुक्त राज्यको रूपमा पहिलो स्थान। अब समाचार विस्तारमा। सिक्किम क्रान्तिकारी मोर्चा सरकारले विभिन्न उतार चढावको साथ 100 दिन पूरा गरेको अवसरमा हिजो एसकेएम पार्टीले पत्रकार सम्मेलन डाकेर आफ्नो 100 दिनको रिपोर्ट कार्ड जारी गरेको छ।
पार्टीको प्रवक्ता तथा मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले सरकारले यस 100 दिनभित्र कतिपय आँखाले देख्ने काम गरेको तथा कतिवटा काम आगामी 100 वर्षको सिक्किम निर्माण गर्ने रोड म्याप तयार गर्न गइरहेको दावी गरेका छन्। खालिङले यस 100 दिनभित्र सरकारले गरेका कतिपय काम तथा प्राप्त गरेका उपलब्धिहरूको सूची पढेर सुनाए, जसमा राज्यका हरेक तबकाका जनताले खुसी र स्वतन्त्रता महसुस गरेको, सरकारी कामहरूमा निष्पक्षता र पारदर्शिता छाएको तथा सबैले प्रजातन्त्रलाई उपभोग गर्न पाएको साथै अन्य विषयहरूमाथि उक्त पत्रकार सम्मेलनमा उजागर गरे। यसरी नै पार्टीका अर्का प्रवक्ता तथा मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्माले एसकेएम पार्टी सरकारमा आउन बित्तिकै केयर एन्ड क्योर भनेर सरकारी कर्मचारीहरूलाई शनिबार सरकारी बिदा दिएर ऐतिहासिक काम गरेको साथै सरकारी कर्मचारीहरूको एक्सटेन्सन बन्द गर्नुको साथै मुख्यमन्त्रीको पाइलट व्यवस्था हटाएको जानकारी गराए। अर्कोतिर सिक्किम राज्यको एउटा गैर राजनीतिक संगठन सिक्किम सब्जेक्ट कमिटिका उपसंयोजक नवीन किरण प्रधान र अन्यले भने एसकेएम सरकार यस 100 दिनमा चुनाव अघि भाषणहरूमा र चुनाव घोषणापत्रमा गरेका बाचाहरू पूरा गर्न पूर्ण रूपले विफल भएको बताउँदै एसकेएम सरकारलाई असफलताको ट्याग झुन्डाइदिएको छ।
युवालाई नोकरी दिन्छौँ, अर्थात् 30,000लाई त पहिला फेसमा दिइहाल्छौँ। अर्थात् जसले नोकरी पाएको छैन, अहिले मैले यो यत्रो मेनिफेस्टोहरूमा अब हामीले दुई चारवटा मात्रै हामीले कुराहरू गर्दैछौँ, जस्तो जब ग्यारेन्टी एक्ट ल्याउँछु भन्ने कुराहरू, जस्तो मानिलिनुहोस् अर्को कुरा के भनेर भन्दा जसले नोकरी पाएन उसलाई 10,000को भत्ता होइन, मानसिक रूपले मानसिक भत्ता। अर्को कुरा यस्तो धेरै धेरै धेरै, जस्तो मानिलिनुहोस् equal salary for equal work भन्ने एउटा है, minimum wage equal pay for equal work, minimum salary 20,000 भन्ने कुराहरू। यो कुराहरूलाई चाहिँ समीक्षा आज हामीले 100 दिनको समीक्षा गर्दाखेरि चाहिँ एसकेएम पार्टीलाई चाहिँ हामीले आफ्नो बाचाहरू एउटा है फुलफिल गर्नुमा चाहिँ सम्पूर्ण रूपले विफल भएको हामी भन्नु ठान्छौँ है। एक दुईवटा त्यो गभर्मेन्ट छुट्टी दिँदाखेरि मात्रै चाहिँ आफ्नो बाचा भनेर त कदापि त्यो भन्नु मिल्दैन होइन। अब त्यतिखेर उहाँहरूले अब सरकार आउनु आए पछाडि चाहिँ अब यस्तो यस्तो गर्छु त्यस्तो त्यस्तो गर्छु भनेर भन्नुभएको थियो नि त। आज जुन चाहिँ बाचा गरिएको थियो त्यो बाचालाई क्रियाकलापमा ल्याउनु लागि एउटा कदम चालेको पनि हामीले देख्दैनौँ। अन्त त्यसमा त्यो बडा दुःख लाग्छ। थप कुरा हामी यो पनि भन्न चाहन्छौँ कि सिक्किममा अहिले विभिन्न राजनीतिक दलहरू छ, विपक्ष राजनीतिक दलहरू छ, सबै सबै है, खालि भोटमा गएर भोटै मात्रै, इलेक्सनको छेउमा गएर भोटै मात्रै माग्ने। अन्त यही प्रथाले गर्दाखेरि चाहिँ सिक्किम अझै अन्धकारपट्टि धकिने। हिजो म चाहिँ मैले यहाँनिर उहाँको एसकेएम पार्टीको प्रवक्ताको है, उहाँलाई किन घरिघरि भनेर भन्दा उहाँै प्रवक्ता हुनुहुन्छ, उहाँकै कुरालाई अब हामीले अब भन्नु पऱ्यो नि त। 100 दिनमा अब हामीले यति साह्रो काम गरिसकेको छौँ कि सिक्किमलाई चाहिँ अब 100 सालको हामीले अब एउटा परिणामको लागि हामीले काम गरेको छौँ भनेर भन्दा चाहिँ हो, पक्कै हो, यो 100 दिनभित्रमा जे जे काम भएको छ 100 सालमै 100 साललाई अब त्यसले उयो गर्छ, तर यो नकारात्मक रूपले चाहिँ अब त्यसको उयो प्रभाव पर्छ भन्ने हामी यही देख्दैछौँ अहिले।
सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
सरकारलाई के सुझाव दिन चाहन्छु भनेर भन्दा नयाँ नयाँ हुनुहुन्छ है सरकार, अब हरेक त अब तपाईँको त्यो जादुको छडी जस्तो उहाँहरूले त भन्यो, तर एउटा सही इन्टेन्सन ल्याउनुहोस्, काम गर्नु लक्ष्यमा सही इन्टेन्सन ल्याउनुहोस्। हामी पनि अब तपाईँको अहिले तपाईँको एसकेएम पार्टीमा जोइन गर्ने होडबाजी छ नि, हामी यतैनिर बसेर हाम्रो सकारात्मक हामी सजेसन दिन्छौँ होइन। जस्तो हाम्रो यहाँनिर फाइनेन्सियल डेफिसिटको कुरा गरौँ, हामी यहाँनिर सेल्फ रिलायन्स, सिक्किमको सेल्फ रिलायन्सकोपट्टि गरौँ, सिक्किमको इन्ट्रेस्टको कुराहरू गर्दा हामी पनि सकारात्मक उयो गर्छौँ, तर उहाँहरूले सायद अब सुझाव लिनु लागि पनि तयार छ जस्तो लागेन। तर अब हामी जहिले पनि अब सकारात्मक उयसको लागि हामी सदैव अब सरकारको पक्षमा छौँ।
केयर एन्ड क्योर भन्ने विषय लिएर, यो दुईटा शब्दलाई लिएर सबै कर्मचारीहरूलाई शनिबारको दिन बिदा दिने घोषणा जुन गर्नुभयो त्यो नै एउटा ऐतिहासिक काम बन्यो, जुन चाहिँ 25 वर्ष अगाडिदेखि सरकारले गर्न सकेको थिएन। र यसरी हेर्दै जाँदाखेरि हामीले धेरैवटा कामहरू गरेको हाम्रो अगाडिपट्टि देख्छौँ। अनि जस्तो सर्भिस विस्तार गर्ने कुराहरूमा यो जुन प्रथा छ, यो एक्सटेन्सनको प्रथाहरू छ, यसलाई सरकारले बन्द गरेको छ। यो कुराहरू तपाईँहरूले देख्नुहुन्छ अगाडिको दिनहरूमा जुन तरिकाले भएको थियो त्यो कुरा अहिले भएको छैन। अनि अर्को विशेष गरेर सरकारले सबैभन्दा पहिला लिएको निर्णय भनौँ, त्यो सँगसँगै लिएको निर्णय पाइलट सिस्टम। यो जुन पाइलट सिस्टम मन्त्रीहरूको अगाडिपट्टि चल्ने गाडी र उनीहरूलाई सुरक्षाका निम्ति अगाडि जुन पाइलटहरूमा खर्च भइरहेको थियो त्यो पाइलटलाई कटौती गरेको छ सरकारले र अहिले मन्त्रीहरू आफ्नो एउटा गाडीमा मात्र हिँड्ने गर्नुहुँदैछ। र यो एउटा सिक्किमे जनताको निम्ति एउटा ठुलो उपलब्धि यो सरकारले दिएको हामी मान्छौँ। र योबाट के हुन्छ त भन्दाखेरि हाम्रो जुन आर्थिक बोझ छ सिक्किमले जुन बिहोर्नु पर्नेछ, यसरी कटौती गरिएपछि त्यसको खर्च हामीले नलगाएर हामीले अर्को कामहरूमा पनि त्यो खर्च लगाउन हामी सक्छौँ। र यसरी अर्को विशेष गरेर जुन चाहिँ स्पेसल टास्क फोर्स STF को जुन एउटा अगाडिको मुख्यमन्त्रीको अगाडि दायाँ बायाँ लगाएर जुन हिँड्ने चलन थियो, त्यो चलनलाई हामीले हटाएका छौँ, यो सरकारले हटाएको छ।
हामीले व्हाइट पेपर विधानसभाको पटलमा राखेका छौँ जनताको निम्ति र त्यो काम हामीले गरेका छौँ। यो 100 दिनभित्रमा यसको सेकेन्ड एडिसनहरू पनि आउने दिनहरूमा निक्लिनेछ, त्यसको फाइलहरू हामीले खोजिरहेका छौँ। अनि 100 दिनभित्रमै हाम्रा माननीय मुख्यमन्त्री महोदय अनि क्याबिनेट मिनिस्टर अनि अन्य सम्बन्धित व्यक्तिहरू दिल्ली गएर सिक्किमको लङ पेन्डिङ पोलिटिकल डिमान्ड्सहरूलाई झट्टै पुरा गरिदिनु पर्ने माग बारम्बार राख्नुभएको छ। गृहमन्त्री, विभिन्न मन्त्री लगायत प्रधानमन्त्री समेत अनि राष्ट्रपति समेतलाई हाम्रा मन्त्रीगण अनि मुख्यमन्त्री महोदयले राख्नुभएको छ। अनि वान फ्यामिली वान जबको कानुन बनाउनको निम्ति अहिले जाँच चलिरहेको छ। हामीले 100 दिनभित्रमा यसको जाँच कमिटी गठन गरेर यसको जाँच गरिरहेको छ र यो जाँचमा जोहरू जेन्युन पाइन्छ उनीहरूलाई स्थायी गरिने छ, जोहरू जेन्युन पाइँदैन उनीहरू कागजपत्र डकुमेन्टेसनहरू हेरेर उनीहरूको पनि छिनाफाना गरिनेछ। त्यसको रिपोर्टको बादमा हामीले हाम्रो घोषणापत्रमा भने जस्तो सिक्किमका सबै बेरोजगारीहरू कम्तीमा पनि 20-30 हजार बेरोजगारीहरूलाई यो रिपोर्ट आएपछि हामी नोकरीमा लगाउने हाम्रो बाटो पनि प्रशस्त हुनेछ।
गोरामोमो दार्जिलिङ शाखा सदर 2 समष्टिको पात्रिकमनमा सांगठनिक सभा हिजो सम्पन्न भयो।
विजयता राईको अध्यक्षतामा बसेको सभालाई वसुन्धरा प्रधानले सञ्चालन गरेका थिए। गोर्खा राष्ट्र नारी संगठनलाई बलियो बनाउन हेतु पात्री कमान गोर्खा राष्ट्र नारी संगठन शाखा गठन गरेको सदर 2 का गोर्खा राष्ट्र नारी संगठन अध्यक्ष पम्फा लामाले जानकारी दिएका छन्। आफ्नो वक्तव्य राख्दै मणिकला तामाङले जीटीएले गोर्खाहरूको भविष्य बिगारेको र झट्टभन्दा झट्ट रद्द हुनुपर्छ भनेर जोड दिँदै अब नारीहरू जागरुक हुनुपर्ने आह्वान गरेका छन्। वसुन्धरा प्रधानले चिया श्रमिकहरूको हक र अधिकार बारे बोल्दै केन्द्र अनि राज्यले चिया श्रमिकहरूलाई न्याय दिनुपर्ने साथै न्यूनतम रोजदर चाँडो भन्दा चाँडो लागू गराउनु पर्ने माग गरेका छन्। पानी, झोडा, नालाको राजनीति नगरेर गोरामोमो भावी सन्तानको निम्ति स्थायी राजनीतिक समाधानको निम्ति गोरामोमो लागि परेको बताए। सभामा लामो छलफलपछि पात्री कमान गोर्खा राष्ट्र नारी संगठन शाखा गठन गरेको जानकारी गोरामोमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
आज हामी बालासन वाटर प्रोजेक्टको यो जुन चाहिँ इन्टेक सेकेन्ड स्टेजमा कलेज भ्यालीमा हामी आएका छौँ र यो किनभने हामी आउनु पर्यो भन्दाखेरि यो बालासन प्रोजेक्ट जुन चाहिँ वाटर प्रोजेक्ट छ, यो वाटर प्रोजेक्टले चाहिँ दार्जिलिङमा पानी चाहिँ सफिसियन्ट पुग्नुपर्ने, किनभने यो सोच चाहिँ हाम्रा पूर्व अध्यक्ष सुभाष घिसिङज्यूको सोच थियो कि दार्जिलिङ उहाँले भन्नु पनि भएको थियो कि प्रत्येक मिटिङहरूतिर उहाँले भन्नुहुन्थ्यो अब दार्जिलिङको मान्छेलाई पानीको दुःख हुँदैन, प्रत्येकको छप्परमा स्विमिङ पुल हुन्छ, कसैलाई पनि पानीको दुःख हुँदैन भनेर उहाँले जुन कुरा भन्नुभएको थियो र आज हामीले यहाँ आएर तथ्य बुझ्दाखेरि पक्कै नै यो कुरा चाहिँ साँचो रहेछ। र यहाँ जुन हिसाबले यो पानी यहाँबाट जुन चाहिँ हिसाबले एक घन्टामा 300 क्युबिक मिटर गरेर उहाँहरूले 22 घन्टा पानी छोड्छ, 22 घन्टा पानी छोड्छ। यो पानी चाहिँ गएर माथि सिङचेलको नर्थ र साउथ उसमा गएर यो पानी चाहिँ पस्छ र यत्रो बिचमा पानी छ गइरहेको छ यहाँबाट। यो हिसाबले जुन हिसाबले पानी छोडेको छ त्यो हिसाबले हो भनेदेखि त दार्जिलिङको पब्लिकलाई त सफिसियन्ट पानी हुनुपर्ने हो नि त। तर त्यो पानीहरू चाहिँ अहिलेसम्म मान्छेलाई सफिसियन्ट भएको छैन र यही विषय लिएर आज हामी खोजी निन्दा गर्दा यहाँ आएको छौँ।
आज कालचिनी खण्डको मेन्दाबारी ग्राम पञ्चायत संलग्न साताली नाकाडालामा भाजपा मेन्दाबारी अञ्चल कमिटिको आयोजनामा एक सांगठनिक सभा सम्पन्न भएको जानकारी भाजपा मेन्दाबारी आञ्चलिक सभापति रोशन छेत्रीले दिएका छन्।
भाजपा 9 नम्बर मण्डल कमिटिको सभापति सन्दीप एक्काको अध्यक्षतामा सम्पन्न उक्त सांगठनिक सभामा कालचिनी विधायक विल्सन चाम्प्रामारी लगायत वरिष्ठ भाजपा नेता अतुल सुब्बा, दीपक शर्मा, कृपाशंकर जयसवाल, सन्दीप एक्का, अभिजित नार्जिनारी, आलोक मित्र लगायत अन्य क्षेत्रीय भाजपा नेता औ कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। उक्त सभाको अवसरमा तृणमूल त्यागेर भाजपामा सामेल भएका कालचिनी विधायक विल्सन चाम्प्रामारीलाई मेन्दाबारी अञ्चल कमिटिको पक्षबाट स्वागत साथै सम्वर्धना पनि जनाइएको थियो। भाजपा 9 नम्बर मण्डल कमिटिको सभापति सन्दीप एक्काले आज मेन्दाबारीमा भाजपाको एक सांगठनिक सभाको आयोजना गरिएको र मेन्दाबारी ग्राम पञ्चायतका काङ्ग्रेस निर्वाचित 5 जना पञ्चायत सदस्य भाजपामा अगुवाई सामेल भएकोले अब चाँडै मेन्दाबारी ग्राम पञ्चायत भाजपाको दखलमा आउने दावी पनि गरेका छन्। आज यसै अवसरमा मेन्दाबारी क्षेत्रका प्राय 40 देखि 50 राभा परिवारले भाजपाको झण्डा समाएको पनि रोशन छेत्रीले जनाएका छन्। सभा सम्बोधनको क्रममा कालचिनी विधायक विल्सन चाम्प्रामारीले अब तृणमूलको गुण्डागर्दी नचल्ने र चाँडै मेन्दाबारी ग्राम पञ्चायत भाजपाको दखलमा आउने जनाएका छन्।
प्रेसिडेंट ने बताया आप लोगों को कि हमारा कार्यक्रम ज्वाइनिंग का भी है, संवर्धना का भी है और ये कार्यक्रम हम लोगों ने अभी मेंदाबाड़ी जीपी में एमएलए को हम लोगों ने दिया नहीं था, तो आज हम लोग दिखाना चाहते थे अपना दल बल के साथ कि हमारे पास भी आदमी है। आने वाला समय में हम लोग को जो जीपी दखल करना है तो हम लोग को तो अपना मेजोरिटी दिखाना पड़ेगा। तो आज हम लोगों ने वही किया है जो हम लोग को अपना दल दिखाना है कि आने वाला समय में हमारे पास कितना जनता है। आज हमारे जो मेंदाबाड़ी जीपी को जो लूट मार कर रहे हैं, ये पुलिस प्रशासन की ओर से जो तकलीफ दे रही है, ये आज पता लगेगा उनको कि हमारे विरोधी दल को कि पता लगेगा कि बीजेपी के पास कितना आदमी है और उनके पास कितना है। इसीलिए हम लोग ये आज प्रोग्राम कर रहे हैं। माने हमारे ये दो लक्ष्य में ये प्रोग्राम हो रहा है, एक एमएलए को संवर्धना भी हो रहा है और वो हमारे मेंदाबाड़ी जीपी में, और दूसरा बात है हम टीएमसी को दिखाना भी चाहते हैं कि हम कहाँ तक हमारी जनता है।
जनसम्पर्क अभियान अन्तर्गत तृणमूल सुप्रिमो तथा मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा गत एक महिनादेखि चलेको दिदीलाई भनौँ कार्यक्रमको दोस्रो चरणबारे आज तृणमूल युवा कङ्ग्रेसको कालचिनी ब्लक कन्भेनर तथा जिल्ला युवा महासचिव पासाङ लामाले एक पत्रकार सम्मेलनको आयोजना गरेको थियो।
तृणमूल कालचिनी ब्लक कार्यालयमा सम्पन्न उक्त प्रेस सम्बोधनमा युवा कन्भेनर पासाङ लामाले जनसाधारणसित असल सम्पर्क राख्न जनतालाई सोझै दिदीलाई भनौँ कार्यक्रम अन्तर्गत गुनासो र समस्या फोन मार्फत राख्न सकिने कार्यक्रमको दोस्रो चरणको दायित्व आफूले पाएकोले अब प्राप्त दायित्व अनुसार साताली र मेन्दाबारी ग्राम पञ्चायत क्षेत्रमा पुनः जनता समक्ष जाने र यसको निम्ति कसैले पनि चाहे ठूला अधिकारी होस् वा पञ्चायत नेता र पार्टी नेता वा कर्मी विरुद्ध कुनै पनि गुनासो राख्न सकिने जनाएका छन्। भोलि दिदीलाई भनौँ कार्यक्रम सताली ग्राम पञ्चायत अन्तर्गत पर्ने मधु चियाबारीमा गरिने पनि पासाङ लामाले थप जनाएका छन्।
3 तारीख खुदीराम सरनी कलकत्ता में हम लोग का साथ एक मीटिंग हम लोग का किया गया। उसमें हमारे पश्चिम बंगाल के जो प्रेसिडेंट है श्रीमान सम्माननीय सुब्रत बख्शी जी, साथ में हमारे तृणमूल यूथ कांग्रेस के ऑल इंडिया प्रेसिडेंट सम्माननीय अभिषेक बनर्जी, साथ में थे हमारे प्यारे भैया अरूप विश्वास जी, साथ में थे हमारे सुब्रत मुखर्जी, साथ में थे हमारे इंद्रनील सेन, और साथ में हमारे यहाँ पे जो जितने भी एमएलए सब थे, वहाँ पे हम लोग को एक निर्देश दिया गया है कि उसमें स्पेशल हमारे मदर को मदर मैंने बोले हैं, हम लोग को स्पेशल निर्देश दिया गया है कि ये छात्र परिषद, तृणमूल यूथ कांग्रेस प्लस तृणमूल महिला कांग्रेस और हमारे मदर सभी को लेकर एक साथ चलना है और दीदी का वार्ता पहुंचाना है कि हमें डोर टू डोर जाके दीदी के बोलो जो नंबर दिया गया है, स्पेशली दीदी के नंबर जो दीदी के बोलो जो नंबर दिया गया, इसमें सबको जाके अपना समस्या, कोई भी समस्या हो आपका, चाहे घरेलू समस्या हो, चाहे प्रशासनिक समस्या हो, कोई भी समस्या तो आप सीधा दीदी से संपर्क कर सकते हैं।
आज गोरामोमो जनचेतना संघर्ष समिति बालासन जल परियोजना अन्तर्गत सिंचन लेक सिमधाप अनि बालासन इन्टेक दोस्रो चरणमा भ्रमण गरी सम्पूर्ण जानकारी लिएका छन्।
प्राप्त जानकारी अनुसार बालासन इन्टेक दोस्रो चरणबाट सिन्चेल लेकमा जति पानी छोडिन्छ त्यसको आधारमा हो भने दार्जिलिङको जनतालाई पर्याप्त पानी पुग्नुपर्ने, तर अहिलेसम्म दार्जिलिङका जनतालाई पानी नपुगेको गुनासो रहेको छ।
सिक्किम राज्यले खुल्ला दिशा मुक्त राज्यको रूपमा पहिलो स्थान प्राप्त गरेको छ।
आज देशको राजधानी नयाँ दिल्लीमा भारत सरकारको जलशक्ति मन्त्रालयद्वारा आयोजित स्वच्छ भारत पुरस्कार 2019 को ODF plus IEC champion वर्गमा सिक्किमलाई पहिलो स्थान प्रदान गरिएको हो। सिक्किम सरकारको ग्रामीण प्रबन्धन विकास विभागका सचिव सीएल रावले देशका राष्ट्रपति रामनाथ कोविन्दको बाहुलीबाट उक्त पुरस्कार ग्रहण गरे। यसको साथै आजकै कार्यक्रममा सिक्किमकी छोरी उपासना खवासलाई मासिक धर्म स्वच्छता र मासिक फोहोर व्यवस्थापनको क्षेत्रमा गरेको उल्लेखनीय कार्यको सराहना गर्दै जनशक्ति मन्त्रालयबाट पुरस्कृत गरिएको छ। श्रीमती खवास पूर्व सिक्किमको पाकिम क्षेत्र अन्तर्गत नाम्चेबुङ निवासी रहेकी छिन्। उल्लेखनीय छ, सिक्किम राज्य देशको पहिलो ODF अर्थात् खुल्ला दिशामुक्त राज्य हो। वर्ष 2016मै सिक्किमले यो उपाधि प्राप्त गरेको हो भने यस वर्ष पनि राज्यले यस उपाधिलाई निरन्तर कायम राख्दै आएको छ।
Living water English school upper रेलिङले doctor Sarvepalli राधाकृष्णको 132औं जन्म जयन्ती अर्थात् शिक्षक दिवस भव्यताको साथमा पालन गरियो।
देवाशिष गुरुङले सञ्चालन गरेको कार्यक्रममा विद्यार्थी प्रीतिका गुरुङले स्वागत सम्भाषण राखेकी थिइन्। सन् 2006 सालमा लिभिङ वाटर इङ्ग्लिस स्कुल स्थापित भएपछि त्यसैदेखि नै असल शिक्षा सँगसँगै आध्यात्मिक शिक्षा र मोरल शिक्षा दिँदै आइरहेको साथै भविष्यमा शिक्षाको गरिमालाई यसरी नै बढाएर लैजाने अभिभावक भूपेन गुरुङले सल्लाह दिए। सम्बोधनको क्रममा स्कुलका प्रधान प्राचार्य विप्लव राईले मान्छे एउटा विवेकशील प्राणी हुन्, मान्छेले सदैव विवेकशील काम गर्नुपर्छ भनी बताए। उनले विद्यार्थी जीवनदेखि नै सङ्घर्ष गरेर आज एउटा असल शिक्षक शिक्षिका भएको पनि अवगत गराए। नाममा केही राखेको छैन, तर मान्छेलाई काम र विचारले परिचित गराउँछ। स्कुलमा पढाउने शिक्षक शिक्षिका मार्गदर्शक मात्र रहेको साथै वास्तविक असल शिक्षक शिक्षिका स्वयं घरमा आमा बाबुहरू नै हुन् भनी बताए। कार्यक्रममा विद्यार्थीहरूद्वारा सांस्कृतिक प्रस्तुतिहरू दिइएको थियो भने अभिभावकहरूको बाक्लो उपस्थिति रहेको थियो।
सधैँ चाहिँ यस वर्ष पनि हामीले शिक्षक दिवस हामीले स्कुल भवनमा अर्गनाइज गऱ्यौँ, भव्य रूपमा हामीले मनायौँ। अनि यसमा हाम्रो नानीहरूले धेरै डान्स, सङ्ग्स, पोएम्सहरू प्रस्तुत गर्यौँ। अनि यस प्रोग्रामलाई सफल बनाउनमा हाम्रो टिचर्सहरू, हाम्रो नानीहरू, हाम्रो अभिभावकवर्गहरूले हामीलाई धेरै मद्दत गरेका छन् है। अनि म उहाँहरूलाई सबैलाई धन्यवाद टक्र्याउँदछु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way.
PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For enquiry, call 9733341141.
अब समाचार विस्तारमा। पश्चिम बंगाल पर्यावरण विभाग अनि प्राविधिक शिक्षा विभाग अन्तर्गत कृतिका एकाडेमीको आयोजनामा होमस्टेका सञ्चालकहरूलाई लिएर मालबजारको बिडिओ कार्यालयको पञ्चायत समिति हलमा 3 दिने स्किल डेभलपमेन्ट प्रशिक्षण आज सम्पन्न भयो।
उक्त प्रशिक्षणमा सामसिङ, कुमाई, जलढका, गोरुबथान टार, दालिम, परेन आदि क्षेत्रका होमस्टे सञ्चालकहरूले अंशग्रहण गरेका थिए भने उनीहरूलाई होमस्टे सञ्चालन बारेमा विभिन्न प्रशिक्षणहरू दिइएको थियो। आज उपस्थित सम्पूर्ण प्रशिक्षार्थीहरूलाई एउटा ट्रेकिङ सम्बन्धी गाइड पुस्तिका पनि वितरण गरियो।
गत 1 सेप्टेम्बरको दिनदेखि आरम्भ भएको राष्ट्रिय पोषण सप्ताह कार्यक्रम आज कालचिनी खण्डको हेमिल्टनगञ्जमा भव्यताको साथमा समापन भएको जानकारी कालचिनी एसडिपिओ सायक दासले दिएका छन्।
आईसीडीएस प्रोजेक्ट र सिनी संस्थाको संयुक्त आयोजनामा गत एक सप्ताहदेखि विभिन्न ग्राम पञ्चायत क्षेत्रहरूमा आईसीडीएस कर्मी अनि सहायिका एवं सिनी लगायत अन्यान्य संस्थाको सहयोगितामा उक्त पोषण सप्ताह कार्यक्रम चलिरहेको थियो भने आज यसको समापन पोषण मेलाको माध्यममा विभिन्न कार्यक्रमहरू बीच भएको थियो। उक्त समारोहको अवसरमा आईसीडीएस अलिपुरद्वार जिल्ला प्रोग्राम अफिसर सनत कुमार घोष लगायत कालचिनी सीडीपीओ सायक दास, कालचिनी बीडीओ भूषण शेर्पा, कालचिनी बीएमओए सुभाष कर्मकार र अलिपुरद्वार 2 नम्बर ब्लक सीडीपीओ एवं अन्यान्य विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कालचिनी खण्डको लगभग 200 भन्दा अधिक आईसीडीएस कर्मी र सहायिकाहरूको उपस्थिति रहेको थियो भने विभिन्न आईसीडीएस स्टलहरू मार्फत बेबी सो, बेबी रेसिपी एवं स्वास्थ्य सचेतना सम्बन्धमा प्रदर्शनी पनि राखिएको थियो। स्टलहरूमा घुम्दै नानीहरूको स्वास्थ्य सम्बन्धमा डीपीओले निरीक्षण गरेका थिए भने आईसीडीएस कर्मीहरूले तयार पारेको बेबी रेसिपीको स्वाद पनि अधिकारीहरूले चाखेर सो बमोजिम पुरस्कार वितरण गरिएको थियो। यता पोषण सप्ताहको आयोजनामा संयुक्त रहेका सिनी प्रोजेक्ट कोअर्डिनेटर मौसमी दासले सुरुको दिनदेखि अन्नप्राशन, गर्भवती महिलाहरूलाई लिएर सचेतना र्याली र प्यारी मा एवं खेलकुद आदि कार्यक्रम गर्दै आज अन्तिम समापन पोषण मेलाको माध्यममा कार्यक्रम सम्पन्न गरिएको र यसले अवश्य पनि महिलाहरूमा शिशुहरूको पालन पोषण सम्बन्धी ज्ञान बढ्ने आशा गरिएको जनाएकी।
पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत नागरी फ्रम आईसीडीएस केन्द्रका वर्कर तथा हेल्परद्वारा राष्ट्रिय पोषण सप्ताह पालन गरियो।
यस चियाबारीका विभिन्न गाउँका नानीहरू, आमा तथा किशोरीहरूलाई लिएर आयोजना गरेको उक्त कार्यक्रममा पौष्टिक आहार प्रदर्शनीमा राखिएको थियो। नानीहरूलाई कुपोषणबाट कसरी सुरक्षित राख्न सकिन्छ यसबारे उपस्थित आमाहरूलाई विस्तृत जानकारी गराइयो। गुम्बा डाँडा समाजको विशेष सहयोगमा सम्पन्न यस कार्यक्रममा आईसीडीएसबाट उपलब्ध सहुलियतको पनि जानकारी गराएको थियो भने उपस्वास्थ्य केन्द्रका एएनएमहरूद्वारा स्थानीय मानिसहरूको प्रेसर, सुगर तथा अन्य रोगहरू जाँच गर्दै औषधि वितरण गरिएको थियो।
आज हामी नागरी फार्म आइसिडिएसका सम्पूर्ण वर्कर तथा हेल्परहरूद्वारा आयोजित यस नागरी फार्मका गुम्बा डाँडा गाउँमा हामीले आज 6 सेप्टेम्बर 2019 को दिनमा राष्ट्रिय पोषण दिवसको आयोजना गर्यौँ, जसमा हाम्रा सम्पूर्ण नागरी फार्मका विभिन्न ठाउँहरूबाट, विभिन्न गाउँहरूबाट हाम्रा आमाहरू साथै हाम्रा गाउँका हाम्रा धेरै भिलेज लिडर्सहरू पनि उपस्थित भएका थिए। र आज हामीले यस पोषण दिवसमा कुपोषणदेखि कसरी बाँच्न पर्ने भन्ने विषयलाई विशेष ध्यान दिएर।
विगत वर्षहरू झैँ यस वर्ष पनि खण्ड विकास कार्यालय बिजनबारीको आयोजनामा तेस्रो पटक प्लास्टिक बोतल ब्रेक प्रतियोगिता गरिने तय भएको छ।
खण्ड विकास अधिकारी कौशिक ब्यानर्जीको पहलमा स्वच्छ भारत अभियानलाई निरन्तरता दिँदै सो प्रकारको प्रतियोगिता हुँदै आइरहेको छ। यसचोटि हुने उक्त प्रतियोगितामा 29वटा स्वनिर्भर समूह र एउटा आईसीडीएस दलले सहभागिता जनाउनेछ भने इच्छुक महानुभावहरूले पनि प्लास्टिक बोतल ब्रिक प्रतियोगितामा भाग लिन सक्नेछन्। प्रतियोगीहरूले 1 वा 2 लिटरको प्लास्टिकको पानी वा कोक, फ्यान्टा, स्प्राइट आदिको बोतलभित्र मिठाई, वाइवाई, मिमी साथै अन्य प्लास्टिकका खोलहरू टाइट गरी खाँच्नु पर्नेछ।
सितम्बर महिनाको अन्ततिर प्लास्टिक बोतल ब्रिकलाई संग्रह गर्न स्वनिर्भर समूहका सदस्यहरू आउनेछन्। अधिक मात्रामा बोतल ब्रिक बनाउने प्रतियोगीलाई 2 अक्टोबर 2019 को दिन खण्ड विकास कार्यालयमा एउटा कार्यक्रममा पुरस्कृत गरिनेछ।
खरसाङ महकुमा अस्पतालको विभिन्न समस्याहरूलाई लिएर जीटीए अन्तर्गत बिमारी कल्याण समितिको चेयरम्यान बिन्नी शर्माले आज खरसाङ महकुमा अस्पतालको निरीक्षण गरी सम्बन्धित विभाग र अन्य प्रशासनिक अधिकारीसित मिलेर सभा पनि गरेका छन्।
खरसाङ अस्पतालमा सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै बिमारी कल्याण समितिको चेयरम्यान बिन्नी शर्माले विशेष गरी केही दिन अघि गत 3 सेप्टेम्बरको दिन खरसाङ महकुमा अस्पतालको विभिन्न समस्यालाई लिएर म लगायत खरसाङ महकुमा अस्पतालको सुपर नर्सिङ सुपरिन्टेन्डेन्ट मिलेर जीटीए चेयरम्यान र जीटीए को मुख्य सचिवलाई भेट गरी विभिन्न समस्याहरू राखेका थियौँ। त्यसैले आज जीटीए मुख्य सचिवको निर्देशनमा खरसाङ महकुमा अस्पतालको विभिन्न समस्यालाई लिएर महत्त्वपूर्ण सभा बसिएको छ भनी बताए। सभामा खरसाङ महकुमा शासक देवाशिष चट्टोपाध्याय लगायत खरसाङ महकुमा अस्पतालको विभिन्न पदाधिकारीहरू, नगरपालिका प्रतिनिधिहरू र खरसाङ स्पेसियल विभागको अभियन्ताहरू उपस्थित थिए। यस सभामा खरसाङ महकुमा अस्पतालको विभिन्न समस्याहरूलाई समाधान गर्नलाई कतिवटा जीटीए को अनि कतिवटा राज्य सरकारको सहयोग चाहिएको छ। यसमा हामीले जीटीएलाई आभार प्रकट गर्न चाहन्छौँ कि हामीले राखेको प्रस्ताव अनुसार अस्पतालको पछाडिपट्टिको बिल्डिङ तोडेर नयाँ अस्पताल निर्माण गर्ने भएको छ। उनले पत्रकारहरूलाई सम्बोधन गर्दै खरसाङ महकुमा अस्पतालको लागि पहिले नै डिजिटल एक्सरे मसिन आइसकेको छ, तर राख्ने ठाउँ छैन। यो अस्पताल चारवटा महकुमा भरिमा सानो अस्पताल भए पनि जनसङ्ख्याको हिसाबले सबैभन्दा बेसी बिरामीहरू आउने अस्पताल यही हो। त्यसैले पछाडिपट्टिको बिल्डिङलाई तोडेर नयाँ निर्माण गर्ने अनि यहाँ एक्सरे मसिन, आँखाको लागि मसिन र अन्य रोगको मसिनहरू पनि राखिनेछ, जुन पहिलेबाटै सरकारद्वारा पारित गरिएको पनि शर्माले बताएका छन्। उनले सरकारको अनुमति लिएर अस्पतालमा रोगीहरू राखिने बेडहरू पनि बनाउनेछौँ भनी बताएका छन्।
समितिको आज एउटा बहुत महत्त्वपूर्ण बैठक भएको थियो खरसाङ सब डिभिजनल हस्पिटलको। विशेष गरी अस्तिको दिन तपाईँको 3 तारिक हस्पिटलको सुपर लगायत म अनि हाम्रो नर्सिङ सुपरिन्टेन्डेन्ट हामीले जिटिए चेयरम्यान र जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई भेटेर कतिवटा यहाँको समस्याहरू राखेको थियौँ र जिटिए प्रिन्सिपल सेक्रेटरीकै निर्देशमा आज चाहिँ जिटिएका हेल्थ के इडी लङ्गु म्याडम पनि हुनुहुन्थ्यो, एसडिओ खरसाङ, नगरपालिकाका प्रतिनिधि, आरकेएसका सम्पूर्ण प्रतिनिधि, एससिएमएच 1 र खरसाङ हस्पिटलसँग सम्बन्धित सबै अधिकारीहरूको अझ मिटिङ थियो र त्यसमा केइडी खरसाङ इन्जिनियरिङ डिपार्टमेन्ट जिटिएका एक्जिक्युटिभ इन्जिनियर पनि हुनुहुन्थ्यो। हेर्नुहोस्, अब कतिवटा समस्याहरू त्यसको समाधानको लागि कतिवटा सहयोग जिटिएको चाहिएको छ, कतिवटा सहयोग राज्य सरकारको चाहिएको छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ जिटिएलाई, किनभने हामीले जुन जुन प्रस्ताव राखेको थियौँ, विशेष गरी यो हस्पिटलको पछाडिपट्टि एउटा पुरानो बिल्डिङ छ, त्यसलाई डिसमेन्टल गरेर नयाँ बिल्डिङ बनाउने। त्यसमा अब हाम्रो खरसाङ सब डिभिजनल हस्पिटल लागि अलरेडी तपाईँको हेर्नुहोस् डिजिटल एक्सरे मेसिन आइसकेको छ, ठाउँ छैन। अब जब पहिले हस्पिटल जब यो निर्माण गरियो त्यति बेलाको जनसङ्ख्याको आधारमा गरियो होला, अब अहिले जनसङ्ख्या बढेर गयो र यो तपाईँको चारटै सब डिभिजनमा सबभन्दा सानो हस्पिटल भए पनि तपाईँको सबभन्दा बेसी पेसेन्ट आउने हस्पिटल चाहिँ तपाईँको Kurseong hospital.
All Heads Listed ICSE School एसोसिएसनद्वारा सञ्चालित All Heads Inter School Junior Under 14 football tournament Mirik च्याप्टरको knockout चरणसँगै क्वार्टर फाइनल खेल शुक्रबार मिरिकको आले खेल मैदानमा सम्पन्न भयो।
All heads listed ICSE schools अन्तर्गत चारवटा जोनबाट छनौट भएर आएको 12वटा स्कुलहरूमा प्रतिस्पर्धा भयो। शुक्रबार क्वार्टर फाइनलसम्मको खेल सम्पन्न भयो। शनिबार सेमी फाइनल र फाइनल खेल सम्पन्न हुनेछ। शुक्रबारदेखि नै नकआउट प्रणाली सुरु भएको खेल रोमाञ्चक र प्रतिस्पर्धात्मक भयो। एसोसिएसन अल सुब्बा, डब्लु छिरिङ भुटिया, इन्द्रशेखर प्रधान, सामतेन भुटिया लगायत विभिन्न स्कुलका प्रिन्सिपल अनि शिक्षकहरूको उपस्थितिमा सम्पन्न खेलमाथि एसोसिएसनका अध्यक्ष इन्द्रशेखर प्रधानले निजी अङ्ग्रेजी स्कुल प्रमुखहरूको सङ्गठनले विद्यार्थीहरूको दक्षता विकासलाई अझ प्रगाढ बनाउने र उत्साहित गराउने उद्देश्यमा फुटबल प्रतियोगिता आयोजना गरेको जानकारी दिँदै सङ्गठनका अध्यक्ष इन्द्रशेखर प्रधानले सङ्गठन अन्तर्गत चारवटा जोनबाट छनौट भई नकआउट चरणमा 12वटा स्कुलहरू पुगेको अनि 12वटा स्कुलहरूमाझ नकआउट खेल सम्पन्न गरिएको बताए। तिनले नकआउट चरणको खेल क्वार्टर फाइनलसम्म भएको जानकारी दिँदै शनिबार सेमिफाइनल र फाइनल सम्पन्न हुने बताए। संगठन अध्यक्ष प्रधानले दार्जिलिङ जोनबाट 3, खरसाङ जोनबाट सिलगढी सहित 4, कालेबुङबाट 2 अनि मिरिकबाट 3वटा स्कुल नकआउट चरणमा पुगेको बताए। अध्यक्ष प्रधान अनुसार विद्यार्थीहरूको लागि संगठनले विभिन्न खेलहरू सञ्चालित गर्दै आइरहेको अनि प्रथम आउने विद्यार्थीहरूले राष्ट्रिय स्तरमा हुने खेलहरूमा भाग लिएर मिरिकको गौरव बढाउन ठूलो कार्य गरिरहेको बताए। स्कुलहरूले martial art, volleyball, football, cricket, गीत सङ्गीत, चित्रकारिता, हस्तशिल्प आदिमा पनि विद्यार्थीहरूलाई प्रोत्साहित गरिरहेको बताए।
यो हाम्रै फन्ड्सबाटै हामी यो सबै सञ्चालन गर्दैछौँ।
कतिको साह्रो गाह्रो कतिको
साह्रो गाह्रो त हुन्छ, र पनि हामी भित्रमै यो सबै कुरो नै मिलाउँछौँ र अहिलेसम्म चलाइरहेको छौँ। हुन्छ है। अब हामी त यसरी खेलाइ नै राखेको छौँ। अब हाम्रो त के छ भनेदेखि हाम्रो नानीहरू चाहिँ जति पनि छ हामीसँग, हामी जति सक्दो हाम्रो नानीहरूलाई नेसनल लेभलमा पुर्याउने हामी कोसिस गर्छौँ होइन। अनि हामी गार्जेन्सहरूलाई पनि त्यति नै भन्छौँ कि इन्करेज गरिदियोस्, चाहे गेम्स एन्ड स्पोर्ट्समा होस् कि चाहे एकाडेमिक्समा हो कि टु गो there.
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। बाँकी समाचार साथै अन्य जानकारीको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।